प्रधानमन्त्री बालेन शाहको कालो चस्मा रहर थियो कि बाध्यता? संसद सचिवालयमै पुग्यो स्वास्थ्य रिपोर्ट। नेपालको राजनीतिक वृत्तमा अहिले एउटा निकै रोचक र कौतूहलपूर्ण विषयले प्रवेश पाएको छ। प्राय सार्वजनिक कार्यक्रमहरूमा सधैँ कालो चस्मामा सजिने प्रधानमन्त्री बालेन शाहको यो ट्रेडमार्क शैलीलाई संसदभित्र कसरी लिइन्छ भन्ने विषय लामो समयदेखि चर्चामा थियो। के संसद जस्तो गरिमामय र औपचारिक थलोमा प्रधानमन्त्रीले कालो चस्मा लगाएर उपस्थित हुन मिल्छ? यो प्रश्नको सेरोफेरोमा चलेको बहसले त्यतिखेर नयाँ मोड लियो जतिखेर सभामुख डोलप्रसाद अर्याल डीपीले संसदमा कालो चस्मा लगाउन नपाइने भन्दै कडा रुलिङ गरे। राजनीतिक दलका प्रमुख सचेतक र सचेतक मार्फत सांसदहरूलाई दिइएको यो निर्देशनले प्रधानमन्त्री शाहको पहिचान बनेको कालो चस्मा संसदको ढोका बाहिरै खुस्किने हो कि भन्ने अनुमान धेरैले गरेका थिए। तर यो अनुमानलाई गलत साबित गर्दै प्रधानमन्त्री शाहले एउटा यस्तो पत्र संसद सचिवालयमा दर्ता गराएका छन् जसले सभामुखको उर्दीलाई प्राविधिक रूपमै निस्तेज पारिदिएको छ। आखिर के छ त प्रधानमन्त्रीले संसद सचिवालयमा पठाएको त्यो पत्रमा? संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले पुष्टि गरे अनुसार प्रधानमन्त्री शाहले आफूले कालो चस्मा लगाउनै पर्ने बाध्यकारी कारण खुलाउँदै स्वास्थ्य परीक्षण रिपोर्ट सहितको औपचारिक पत्र सचिवालयमा बुझाएका छन्। सभामुख अर्यालले यदि कसैले कालो चस्मा लगाउनै पर्ने अवस्था भएमा आधिकारिक स्वास्थ्य परीक्षण रिपोर्ट अनिवार्य रूपमा पेश गर्नुपर्ने शर्त राखेका थिए। सभामुखको त्यही शर्तलाई पूरा गर्दै प्रधानमन्त्री शाहले आफ्नो स्वास्थ्य अवस्थाको यथार्थ जानकारी गराएका हुन्। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री शाहले गत साउन 22 गते छाउनी अस्पतालमा आफ्नो आँखाको विस्तृत परीक्षण गराएका थिए। उक्त परीक्षणका क्रममा चिकित्सकहरूले उनलाई खाली आँखाले उज्यालो प्रकाशमा हेर्दा गम्भीर समस्या हुने र त्यसले आँखालाई थप असर पुर्याउन सक्ने निष्कर्ष निकालेका छन्। सोही निष्कर्षका आधारमा अस्पतालले उनलाई कालो चस्मा लगाउनै पर्ने प्रेस्क्रिप्सन दिएको थियो। अस्पतालको त्यही आधिकारिक रिपोर्ट आउन 26 गते नै संसद सचिवालयमा पुगिसकेको तथ्य अहिले बाहिर आएको छ। यसले के प्रमाणित गर्छ भने बालेनको कालो चस्मा केवल एउटा फेसन स्टेटमेन्ट वा राजनीतिक रवाब मात्र नभएर उनको स्वास्थ्यसँग जोडिएको नितान्त व्यक्तिगत बाध्यता पनि हो। यो विषय अहिले किन यति धेरै पेचिलो र चर्चाको शिखरमा छ भने बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको विशेष कार्यक्रम सञ्चालन हुँदैछ। प्रतिनिधि सभामा नियमावलीको नियम 56 मा गरिएको व्यवस्था अनुसार प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नुपर्ने हुन्छ। सोही नियमलाई टेकेर बुधबारका लागि यो बहुप्रतीक्षित कार्यक्रम तय गरिएको छ। सदनको यस विशेष घडीमा प्रधानमन्त्री शाहको जवाफ माग्न 11 जना सांसदले आफ्ना प्रश्नहरू दर्ता गराइसकेका छन्। नियमावलीको दफा 58ले प्रधानमन्त्रीलाई प्रश्न गर्न इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगावै सभामुखलाई गराउनु पर्ने स्पष्ट व्यवस्था गरेको छ। यसै प्रावधान अनुरूप सभामुख अर्यालले भदौ 5 गतेभित्र प्रश्न दर्ता गर्न दिएको समयसीमाभित्र ती 11 सांसदले आफ्ना प्रश्नहरू संसद सचिवालयमा बुझाएका हुन्। अब आम नागरिकको चासो यो कुरामा छ कि ती 11 सांसदले प्रधानमन्त्रीलाई कस्ता कस्ता प्रश्न सोध्छन् र प्रधानमन्त्री शाहले आफ्नो त्यही ट्रेडमार्क कालो चस्माबाट सदनलाई कसरी सामना गर्नेछन्। संसदमा हुने यो प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम केवल संसद भवनको 4 घेराभित्र मात्र सीमित रहने छैन। नियमावलीको दफा 57ले यस्तो प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमलाई सरकारी तथा अन्य सञ्चारका माध्यमबाट प्रत्यक्ष प्रसारण गर्न सकिने स्पष्ट व्यवस्था गरेको छ। यसको अर्थ बुधबारको संसद बैठकमा प्रधानमन्त्री शाह र सांसदहरूबीच हुने जुहारी सम्पूर्ण देशवासीले लाइभ हेर्न पाउनेछन्। एकातिर सांसदहरू आफ्ना लिखित प्रश्नका साथ तयारी अवस्थामा हुनेछन् भने अर्कोतिर प्रधानमन्त्री शाह आफ्नो कालो चस्मासहित सदनको रोस्टममा उभिनेछन्। सभामुखले कालो चस्मामाथि लगाएको शर्तलाई स्वास्थ्य रिपोर्टले छेकेपछि अब बालेनलाई संसदमा आफ्नो स्वाभाविक आवरणमा प्रस्तुत हुन कुनै नीतिगत वा कानुनी तगारो बाँकी छैन। यो सम्पूर्ण घटनाक्रमले नेपाली राजनीतिमा एउटा नयाँ विमर्श पनि खडा गरेको छ। हिजोसम्म जुन कालो चस्मालाई लिएर कतिपयले आलोचना गर्थे र यसलाई अहंकारको प्रतीक मान्थे, आज त्यही चस्मा एउटा चिकित्सकीय आवश्यकता प्रमाणित भएको छ। यसले कुनै पनि सार्वजनिक व्यक्तिको बाहिरी आवरणलाई लिएर छिट्टै धारणा बनाइहाल्नुपर्ने प्रवृत्तिलाई पनि गतिलो पाठ सिकाएको छ। जे होस्, छाउनी अस्पतालको त्यो रिपोर्टले बालेनको कालो चस्मालाई संसदमा वैधानिकता दिएको छ। तर बुधबार दर्ता भएका 11 प्रश्नहरूको सामना गर्दा उनको जवाफले आम जनताको मनमा कतिको वैधानिकता पाउनेछ त्यो हेर्न भने बाँकी छ।
त्यो भने हेर्न बाँकी छ। देशको कार्यकारी प्रमुखले प्रत्यक्ष प्रसारणमा आफ्ना आलोचक र सांसदहरूको सामना कसरी गर्छन् भन्ने दृश्य नेपाली राजनीतिकै लागि एउटा चाखलाग्दो र ऐतिहासिक क्षण बन्ने निश्चित छ। सभामुखको रुलिङ र प्रधानमन्त्रीको स्वास्थ्य रिपोर्टको यो रोचक टक्करपछि के तपाईलाई संसदमा पोसाक र पहिरन सम्बन्धी अझै स्पष्ट र व्यवहारिक मापदण्डहरू बन्नुपर्छ जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।